हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है मेरो भिडियोमा। के गर्दैछ भन्नुहुन्छ होला, मैले चाहिँ यहाँ राजमा केलाउँदैछु कि पसलमै छु। अनि राजमा केलाउँदै गर्दा चाहिँ एउटा कुरा मलाई भन्न मन लाग्यो कि जति पनि फेसबुक युट्युब चलाउने हुनुहुन्छ, सोसल मिडिया चलाउने हुनुहुन्छ, आफ्नो परिवारले सपोर्ट नगर्दा पनि आफू एक्लै अगाडि बढ्नुभयो नि उहाँहरूको लागि यो भिडियो है। ल, यदि हजुरहरूको हस्बेन्डले पनि टिकटक बनाउन, फेसबुक रिल्सहरू बनाउन, फोटो भिडियोहरू हाल्न मान्नुहुन्न भने कसरी कन्भिन्स गर्न सकिन्छ भनेर मैले हजुरहरूलाई एउटा उदाहरण दिन्छु है त। यसरी आफूले पनि गर्न सकिन्छ भनेर। मेरो हस्बेन्ड पनि अहिलेसम्म हेर्नुहोस् मेरो फेसबुकमा 5-7वटा भन्दा फोटो भिडियो नै छैन। मेरो हस्बेन्डको पनि छैन, मेरो छोरीको त छ। छोरी चाहिँ अहिले भर्खर 1-1.5 वर्ष भयो मान्न छोडेको, हस्बेन्ड चाहिँ पहिल्यैदेखि नै मान्नुहुन्थेन। अनि यस्तै गर्ने क्रममा मैले चाहिँ उदाहरण दिन्थेँ कि यसरी छोरी मान्छेहरू युट्युब फेसबुकबाट पनि यस्तो अर्न गर्न सकिन्छ, यसरी गरेका छन् भनेर उहाँहरूको फोटो भिडियोहरू देखाउने, उहाँहरूको स्टोरीहरू बताउने गर्थेँ कि। अनि यस्तै गर्ने क्रममा मलाई अब कमी कमजोरीहरू त भनिदिनुहुन्थ्यो कि तिम्रो भिडियोमा यस्तो भयो, तेरो फोटो यसरी खिचेको भए चाहिँ राम्रो हुन्थ्यो भनेर भन्नुहुन्थ्यो होइन। यस्तै क्रममा चाहिँ मैले चाहिँ इन्डियाको लकडाउनदेखि, लकडाउनमा हामी घरमा थियौँ नि त, लकडाउनमा अनि एकजना नितु बेस्टको भिडियो चाहिँ मैले लकडाउनदेखि अहिलेसम्म उहाँहरूको एउटा पनि रिल्सहरू छुट्याएको छैन होला कि। बिहान उहाँहरूले एक दिन पनि पोस्ट गर्न ढिला गर्नुभयो भने किन होला पोस्ट नगरेको जस्तो मलाई लाग्छ कि। नितुको परिवार चाहिँ एकदम तल्लो ग्राउन्ड लेभलदेखि आउनुभएको हो नि त। अनि नितुले सङ्घर्ष गरेर, एउटा छोरी मान्छेले सङ्घर्ष गरेर आफै कमाएर आफै बिहा गरेर अहिले उहाँहरूको हाइट कति छ नि त, उहाँहरू पनि टिकटकबाटै सुरुवात गर्नुभएको। इन्डियामा चाहिँ केही टाइमपछि टिकटक ब्यान भइसकेपछि युट्युबमा लाग्नुभयो। युट्युबबाट यति मिलियन्स फलोवर्स छ कि उहाँहरूको कति धेरै आइडीहरू छ, एउटा कुकिङको छुट्टै छ, फेसन सोको छुट्टै छ, त्यसरी छ नि त। अनि उहाँलाई चाहिँ मैले त्यो उदाहरण दिँदै एउटा छोरी मान्छेले पनि हेर्नु म जस्तै छ, म जस्तै पातलो छ, म जस्तै छ, म जस्तै चञ्चले छ भनेर यसरी देखाउँथेँ। अनि नेपालमा पनि कति भ्लगरहरूको देखाउँथेँ नि त। अनि यसरी देखाउँदै जाँदा चाहिँ अहिले चाहिँ मेरो हस्बेन्डले यहाँसम्म गर्न थाल्नुभयो कि मेरो पोस्टहरूमा कमी कमजोरी त बताइदिनुहुन्छ, सँगसँगै जसले मलाई सपोर्ट गरे उहाँहरूको पोस्ट भिडियोमा गएर "Thank you so much for support" भनेर कमेन्ट सुद्धा लेख्न थाल्नुभयो कि। अनि यस्तो गरेको देख्दाखेरि हजुरहरूले पनि कन्भिन्स गर्न सक्नुहुन्छ, यदि सपोर्ट गर्नु भएन भने आफूले कसरी सम्झाउने, कसरी बुझाउने भनेर चाहिँ एउटा उदाहरण है यो चाहिँ तपाईँहरूका लागि। अनि साथीहरू, हजुर पनि यसरी अगाडि बढ्न चाहनुहुन्छ भने एकअर्कालाई साथ सपोर्ट गरेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। अनि हामी छोरी मान्छेहरू काम गर्न जरुरत छ है साथीहरू, आफ्नो खुट्टामा उभिन जरुरत छ, आफ्नो बारेमा सोच्न जरुरत छ, तब बल्ल हामीले अरूको बारेमा सोच्न सकिन्छ। ल, सबैजनालाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै फेरि भेटौँला अर्को नयाँ भिडियोका साथ, नयाँ जोसका साथ। ल, सबैजनाले यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि भेटौँला, बाई।